शुक्रबार सरकार र सीके राउत नेतृत्वको गठबन्धनबीच भएको 11 बुँदे सहमतिमा राखिएको भाषालाई लिएर राजनीतिक तरङ्ग पैदा भएको छ। सहमतिको बुँदा नम्बर 2 मा रहेको जनअभिमत शब्दलाई लिएर दुवै पक्षले आफ्नै व्याख्या गरेपछि राजनीति तरङ्गित बनेको हो। सहमतिपछि सबैभन्दा बढी विवाद स्वयं सरकारको नेतृत्वकर्ता दल नेकपाभित्र देखिएको छ। पार्टीको जानकारी बिनै र सहमतिमा दुई देशबीच भएको सहमति जस्तो भाषा प्रयोग गरेको भन्दै नेताहरू विभाजित बनेका हुन्, जुन असन्तुष्टि संसदमा समेत पोखिएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा सांसदहरूले स्वतन्त्र मधेस गठबन्धनसँग सरकारले गरेको सहमतिले राष्ट्रिय अखण्डता र सार्वभौमिकतामाथि गम्भीर प्रश्न उब्जाएको भन्दै त्यसबारे स्पष्ट पार्न सरकारसँग माग गरे। नेकपाका नेता समेत रहेका सांसद भीम रावलले सरकारले राउतसँग गरेको सहमति संविधान विपरीत भएको भन्दै सहमतिमा भएको त्रुटि सच्याउनु पर्ने बताए।
सहमतिमा प्रयोग गरिएका शब्दहरू ती नेपालको संविधान अनुकूल छैनन् र नेपालको स्वाधीनता र स्वतन्त्रताको प्रतिकूल रहेका छन्। म नेपालको संविधानको धारा 5 प्रति सम्बद्ध सबैको ध्यान आकर्षित गराउन चाहन्छु। धारा 5 को उपधारा 2 मा उल्लेख छ, राष्ट्रहित प्रतिकूलको आचरण र कार्य सङ्घीय कानुन बमोजिम दण्डनीय हुनेछ। हामी सबैलाई थाहा छ, सीके राउतजीले नेपालको राष्ट्रिय एकता अखण्डताको विरुद्धमा उहाँले सकेसम्म विष भ्रमण गर्नुभएको छ।
तर नेकपाकै अर्का सांसद महेश बस्नेतले सहमतिको 2 नम्बर बुँदामा लेखिएको जनअभिमतको अर्थ आवधिक निर्वाचन भएको भन्दै अपव्याख्या नगर्न आग्रह गरे। सरकार र सीके राउतसँग भएको सहमति डलरको खेती गर्ने र सेलिब्रेटी राष्ट्रवादीले मात्रै विरोध गरेको सांसद बस्नेतको आरोप छ।
जसले मुलुकमा पृथकतावादी आन्दोलन चर्कियोस्, अराजकतावादी आन्दोलन चर्कियोस् भन्ने हिसाबले विभिन्न मानवाधिकार लगायतका डलरवादीहरूको खेती यो सम्झौता पछाडि रोकिएको छ। ती साथीहरूको यसले टाउको दुखेको छ भने एकाथरी नेताहरू जसले आफूलाई सेलिब्रेटी नेताको रूपमा विकास गर्न चाहन्छन् र उग्रवादी र भावुक राष्ट्रवादको कुरा गर्दै नेपालको बजारमा बिक्ने कुराहरू गर्न चाहन्छन् र उनीहरूलाई आज ज्वरो आएको जस्तो लाग्छ मलाई।
त्यस्तै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता तथा सांसदद्वय गगन थापा र डाक्टर मिनेन्द्र रिजालले राउतसँग गरिएको सहमतिको बुँदा नम्बर 2 विवादास्पद भएको भन्दै त्यसबारे सरकारले जवाब दिनुपर्ने माग गरे।
नेपालको संविधानको सीमाभित्र मधेस र मधेसीको हक खोज्ने भनी भएको सहमति सकारात्मक छ, तर सहमतिको पृष्ठभूमि र शैलीले अदालत र सरकारको बीच कतै मिलीभगत त चलिरहेको छैन भन्ने गम्भीर प्रश्न उठाएको छ। सहमतिमा प्रयोग भएको शब्दावलीको दुई पक्षको आफ्नै व्याख्याले सकारात्मक वातावरणलाई संशयको घेरामा ल्याएको छ। के को लागि जनमत सङ्ग्रह, कसका लागि जनमत सङ्ग्रह, हामीलाई उत्तर चाहिन्छ।
तर सरकारले भने लिखित सहमति बाहेक कुनै पनि सहमति नभएको दाबी गरेको छ।
संविधान सम्मत ढङ्गले चाहिँ उसले आफ्नो आन्दोलन अगाडि बढाउन सक्छ। जनअभिमतद्वारा चाहिँ, जनताको अभिमतद्वारा चाहिँ मधेसी जनताको हक अधिकारको निम्ति उसले आफ्नो चाहिँ आन्दोलनलाई, आफ्नो चाहिँ शक्तिलाई, सामर्थ्यलाई चाहिँ अब देशको चाहिँ समृद्धिमा चाहिँ विकासमा लगाइनेछ भने यो सायद चाहिँ एउटा लास्टको बुँदामा यो कुराहरू आएको छ।
आइतबारको बैठकमा सांसद प्रेम सुवाल र सांसद राजेन्द्र लिङ्गदेन लगायतले नेपाल सरकारसँगको सहमतिलाई सीके राउतले जनमत संग्रह गर्न सरकार तयार रहेको भनी प्रचार गरेको र राउतसँगको सहमति विदेशी दबावमा भएको जिकिर गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।